क्याप्टेन विवेक खड्का आज बिहानै पर्यटकको उद्धारका लागि सोलुखुम्बुको लुक्लाबाट लोबुचेका लागि हेलिकप्टर लिएर उडान भरे। उच्च हिमाली भेगमा फँसेका पर्यटकको उद्धार गर्नु विवेकको नियमित जस्तै काम हो। सोलुखुम्बुमा विगत 3 दिन यता लगातार जसो हिमपात भइरहेकाले मौसम खराबै थियो। खराब मौसमका बीच पनि यसअघि विवेकले दर्जनौं पटक सफल उद्धार गरिसकेकाले आज पनि पर्यटकको उद्धार गर्नेमा ढुक्क जस्तै थिए। जोखिम मोलेर पर्यटकको उद्धार गर्नु विवेकका लागि सामान्य जस्तै थियो। विवेक राम्रो पाइलट मध्ये पर्दथे। आज बिहान 7:50 विवेक लोबुचेमा पुगेर ल्यान्ड गर्ने तयारी गरे। अल्टिच्युड एयरको 9MS helicopter land त भयो, तर बाक्लो हिउँले ढाकिएको हेलिप्याडमा चिप्लिन पुग्यो। क्याप्टेन विवेकले कल्पना पनि गरेका थिएनन् होला, आज अरूलाई उद्धार गर्नुपर्नेमा आफैलाई नै कसैले उद्धार गर्नुपर्नेछ। भाग्यवश हेलिकप्टरमा विवेक मात्रै थिए, ठूलो मानवीय क्षति हुन पाएन र उनलाई पनि केही भएन।
त्यो हेलिकप्टर सिधै तलबाट आयो। वेदर त ठिकठिकै थियो, हिउँमा त्यतिकोमा त सधैँ पनि बस्थ्यो। अनि तलबाट सिधै आएपछि उहाँले त्यो ल्यान्डस्केप चाहिँ त्यो हेलिप्याड चाहिँ त देखिसकेको रहेछ। त्यसमा ठ्याक्कै चाहिँ ल्यान्ड तल पुछरको साइडको चाहिँ ल्यान्ड भइसकेको, माथिको चाहिँ ऊ भएपछि हिउँ बेसी उहाँको अनुहारमाथि त्यो मेन अगाडिको फ्रन्टमा चाहिँ हिउँ बेसी आयो। त्यो भएपछि केही पनि देखेन। त्यसपछि फेरि उहाँ अलिकति उडेर अनि उहाँले नै सेफ साइडमा त्यो ऊ भएको रहेछ। त्यसपछि ठ्याक्कै उल्टो परेर जस ठ्याक्कै लड्यो, एक्सिडेन्ट भयो। मान्छेलाई चाहिँ केही पनि एउटा सानो घाउ पनि भएन। अनि यताउता सबै यो हामीले चाहिँ त्यो डकुमेन्टहरू सबै निकाल्ने साथी गऱ्यो। यताउता सबै उ गरेर अनि त्यहाँबाट फेरि कैलाश आयो। कैलाशले लगेर उहाँलाई चाहिँ उद्धार गर्नुभएको छ।
उनलाई नजिकै रहेका पर्यटक र स्थानीयले उद्धार गरेर अर्को हेलिकप्टरमा लुक्ला पठाए। प्रारम्भिक जानकारीमा हिउँमा चिप्लिएर हेलिकप्टर दुर्घटना भएको भनिए पनि खराब मौसम वा विवेककै कुनै त्रुटिले दुर्घटना भयो, पछि अनुसन्धानपछि मात्रै यथार्थ विवरण आउला। तत्कालका लागि भने अनुभवी पाइलट विवेकलाई केही भएन, त्यो नै खुसीको कुरा हो। लोबुचे गहिरो खोजमा भएकाले त्यहाँ हेलिकप्टर उडान अवतरण जोखिमपूर्ण नै रहेको जानकार बताउँछन्। त्यसैले हुन सक्छ यहाँ यसअघि पनि पटक पटक हेलिकप्टर दुर्घटनामा परेका छन्। यहाँ दुर्घटना भएका हेलिकप्टरहरूमा फिस्टेल एयर, नेपाली सेनाको हेलिकप्टर, मनाङ एयरको हेलिकप्टर र आज भएको अल्टिच्युड एयरको हेलिकप्टर सहित 4 पटक दुर्घटना भएको छ। यसो त नेपालको सिङ्गो हवाई सुरक्षाप्रति नै प्रश्न उठ्ने गरेको छ। वर्षेनी जसो ठूलो हवाई दुर्घटना पनि हुँदै आएका छन्। हवाई सुरक्षाप्रति राज्यका निकायहरू खास गरी नागरिक उड्डयन प्राधिकरण र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले चासो दिएको देखिँदैन। कुनै दुर्घटना भइहालेमा अध्ययन समिति गठन गर्ने र उसले दिएको प्रतिवेदन कार्यान्वयन नगर्ने हाम्रा सरकारी निकायको पुरानै रोग हो। हवाई दुर्घटनाले गर्दा जनधनको क्षति मात्रै नभएर पर्यटन व्यवसायमा पनि नकारात्मक असर पर्ने गरेको छ। पटक पटक हुने यस्तो दुर्घटना रोक्न राज्यका निकाय जिम्मेवार बन्न जरुरी छ।